अहिलेलाई 10 दिनमै अधिकतम समय नै ल्याउँ भनेरै हामी त्यतिखेर एउटा निष्कर्षमा पुग्यौँ। र त्यतिखेर सचिवालयले भन्दै गर्दा त्यतिखेर हामी 5 गते बैठक भनेको थियौँ। खासमा चाहिँ 10 दिन 4 गते पुग्छ, त्यसको अर्को दिन बैठक बस्ने। बैठक त्यतिखेर चाहिँ किन त्यसै यो उसै दिन अर्को दिन होइन, त्यसो हुँदैन, त्यो आएका उजुरीहरू वितरण गर्ने, तालिका बनाउने भन्ने भएको हुनाले हामी हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार नै छौँ भन्ने कुरा हामी सायद अलिकति सम्झिनुपर्छ होला जस्तो लाग्छ। त्यसो गर्दा आज 5 गतिको बैठक नियमितै हो, पूर्व तालिका अनुसार नै हो भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। मात्रै हिजो 9:30लाई 8तिर सर्यो, अलिकति टाइम हतार भयो भन्ने हामी सबैले महसुस गरेका छौँ। त्यसो गर्दा केही मान्य सदस्यहरू काठमाडौँ बाहिर पनि हुनुहुन्छ, प्लेनमा हुनुहुन्छ भने अघि खबर पाइसक्यौँ। जहाँसम्म आज चाहिँ हाम्रो तालिका अनुसार आज यो प्राप्त उजुरीहरूको वितरण, त्यसै गरी प्रस्तावित प्रधानन्यायाधीशको कार्ययोजना र प्रतिबद्धताहरू वितरण गर्ने भन्ने पनि पूर्व चाहिँ हाम्रो छलफल, अनौपचारिक छलफल नै भएको थियो। 5 गते बैठक बस्ने, वितरण गर्ने अनि अरू तालिका बनाउने भनेको हुनाले आज यहाँ अलिक टाइट आएर अलिकति सायद प्रश्न उठ्यो जस्तो लाग्छ। त्यसो गर्दा अब यहाँ सचिवालयले जो प्रस्तावित तालिका प्रस्तुत गरेको छ त्यसमा चाहिँ आज खासमा यो डकुमेन्टहरू वितरण गर्ने अनि छलफल गर्ने भन्ने पूर्व हाम्रो सहमति हो। अहिले घटनाक्रम सायद केही चेन्ज हो कि अथवा के हो, सभापति अलिकति दबाबमा प्रेस हुनुहुन्छ कि जस्तो पनि देखिन्छ यसो चाहिँ हेर्दा।